PBM comrade Prem Subedi, Dhaneshwar Pokharel र यो टिममा सहभागी मित्रहरू, कामरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका जनसमुदायहरू, हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीले देशका चारवटा स्थानमा पूर्वको झापाको कागरबित्ता, पातरको चिउभन्ज्याङ, कञ्चनपुरको गड्डाचौकी, बैतडीको झुलाघाटबाट 45 दिने अभियान सुरु गरेर आज हामी झुलाघाटको टोली तिसौँ दिनमा रूपन्देही जिल्लाको यस ठाउँमा हामी कोणसभा गर्न गइरहेका छौँ। अहिले यहाँहरूले हाम्रो गाउँघरमा के चलन छ भने हामी ऋण लाग्यो, हामीलाई, हामी बिरामी भयौँ, हामीले घर व्यवहार चलाउन सकेनौँ भने हामीले के गर्छौँ, ज्योतिषलाई हात हेराउन जान्छौँ। ज्योतिषलाई हात हेराउँछौँ अनि ज्योतिषले चाहिँ हातको रेखाका आधारमा हामीहरूको भविष्यको बारेमा भनिदिन्छ। वा हामीलाई के लाग्छ भने भगवानको कारणले वा देवता रिसाएको कारणले हामी अप्ठ्यारोमा परेका छौँ, हामी गरिब भएका छौँ भन्ने पर्छ। तर वास्तविकता त्यो होइन। देवता रिसाएको कारणले, हाम्रो हातको रेखा बिग्रेको कारणले हामी गरिब भएका होइनौँ या हामीलाई ऋण लागेको होइन। यहाँ के छ भने हामीलाई ठग्ने ठगहरूको, अब हामीलाई ठगेको कुरा हामीले थाहा नपाएका कारणले हामी चाहिँ अन्यायमा परेका छौँ। यहाँहरूलाई थाहा छ, तपाईँहरूको गाउँघरमा मिटर ब्याजी भन्ने हुन्छ। तपाईँले नलिएको पैसाको तम्सु गरिदिनुहुन्छ वा 1 लाख रुपियाँ ऋण लिनुभयो भने तपाईँहरूको 5 लाखको तम्सु गरिदिनुहुन्छ। अनि तपाईँले 5 लाखको 10 लाखसम्म सावर ब्याज तिर्नुभयो भने पनि तपाईँले त्यो ऋणबाट तपाईँहरू मुक्त हुनुहुन्न। त्यसलाई के भनिन्छ भने बोली भाषामा मिटर ब्याजी, ठगी धन्दा। तपाईँले तरकारी बिक्री गरेको पैसा, खसी बोका बिक्री गरेको पैसा, भैँसी बिक्री गरेको पैसा, अर्को सहकारीबाट ऋण निकालेको पैसा, त्यही मिटर ब्याजीको पैसा तिर्न पर्छ। तपाईँ ठगिनु भएको छ, तपाईँहरूको देवता रिसाएको होइन, तपाईँहरूको भाग्य रेखा पनि बिग्रेको होइन, तपाईँ ठगिनु भएको छ मिटर ब्याजीबाट। त्यसकारण हामीलाई ऋण लागेको छ। त्यति मात्र होइन, हामीले आफ्ना केटाकेटीहरूलाई नखुवाएर नपढाएर सहकारीमा पैसा जम्मा गरेका हुन्छौँ। आज 100 रुपियाँ, भोलि 50 रुपियाँ, पर्सि 300 रुपियाँ सहकारीमा जम्मा गर्छौँ, वित्तीय संस्थामा जम्मा गर्छौँ। हामीले सहकारीमा जम्मा गरेको पैसा सहकारी ठगहरूले खाइदिएका छन्। हाम्रो बचत फिर्ता सहकारीले गर्दैन। त्यति मात्र होइन, वित्तीय संस्था लघु वित्तहरूले बाट हामीले ऋण निकाल्छौँ। कुनै व्यवहार गर्न, बाख्रा पाल्न, भैँसी पाल्न, कुखुरा पाल्न, तरकारी खेती गर्न हामीले ऋण निकाल्छौँ। तर हाम्रो ऋण 1 लाख ऋण निकालेको छ भने त्यसको 5 लाख तिर्दाखेरि पनि हामी लघु वित्तबाट, वित्तीय संस्थाबाट हामी मुक्त पाउँदैनौँ। यो के हो भने यो ठगी धन्दा हो, लुटको धन्दा हो। मिटर ब्याजीहरू, सहकारीहरू, लघु वित्तहरू, वित्तीय संस्थाहरूले ऋण ब्याजको स्याद लिएर वसुल गरेर पनि हाम्रो गाई, भैँसी, बाख्रा, जग्गा, जमिन, घर सबैबाट असुल गरेको छ। त्यसकारण हामीले भन्न तपाईँहरूलाई खोजेको के हो भने तपाईँहरूको देवता बिग्रेको कारणले होइन कि, तपाईँहरूको भाग्य रेखा बिग्रेको कारणले होइन कि, यस्ता ठगहरू, सहकारी ठगहरू, वित्तीय लघु वित्तका ठगहरू, मिटर ब्याजीका ठगहरूको बारेमा तपाईँले बुझ्नु भएन। तपाईँले अब ज्योतिषलाई भाग्यरेखा हेराएर केही हुँदैन, त्यस्ता ठगका विरुद्ध हामीले लड्न पर्यो। अब को छन् त यस्ता ठग? यस्ता ठग भनेका तपाईँहरूले सुन्नुभयो, अहिले इच्छाराम तामाङ भन्ने एमालेको माननीय सहकारी ठग मुद्दामा जेलमा छ। इच्छाराम तामाङ नेकपा माओवादी केन्द्रको उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुन पनि जेलमा छ सहकारी ठगी मुद्दामा।
घन्टीवालाको अध्यक्ष रवि लामिछाने ठगी, सहकारी ठगी मुद्दामा अहिले जेलमा छ। तपाईहरुको पैसा ठगी धन्दा चलाउने भनेका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू। मिटर ब्याजी बैंकले हामीलाई ऋण दिँदैन, मिटर ब्याजीलाई उसले 8%मा ऋण दिन्छ। त्यही मिटर ब्याजीले बैंकबाट निकालेको पैसा तपाईहरुलाई 60%, 30%, 20%मा ब्याज लगाउँछ। बैंकरहरू पनि मिटर ब्याजीसँग मिलेका छन् र तपाईहरुबाट धितो रूपमा जग्गा लिन्छ वा छिनुवा 5 लाख रुपियाँ तपाईले ऋण लिनुभयो, 50 लाखको घर र जग्गा उसको नाममा राजीनामा गरिदिनुहुन्छ। 5 लाख रुपियाँको 10 लाख तिरिसक्दा पनि तपाईहरुको घर जग्गा उनीहरूले फिर्ता गर्दैनन्। र तपाईहरु अदालत जानुभयो, प्रहरी कहाँ जानुभयो, स्थानीय निकाय कहाँ जानुभयो, मेयर कहाँ जानुभयो, वडा अध्यक्ष कहाँ जानुभयो भने तपाईहरुले न्याय पाउनुहुन्न। अहिले एक दिनमा 17 जना मान्छेले आत्महत्या गरिरहेछन् मिटर ब्याजीका कारणले, सहकारी ठगीका कारणले, बैंकको ऋण तिर्न नसकेर प्रत्येक दिन 17 जना मान्छेहरूले आत्महत्या गरिरहेछन्। यो आत्महत्या कसले गरायो? बाध्य गराउने को हो? अहिलेको संसदीय दलाल व्यवस्था हो। अहिलेका काङ्ग्रेस, एमाले, माओवादीको राज्य व्यवस्था हो। उनीहरूका नेता नीतिका कारणले, उनीहरूका व्यवहारका कारणले मान्छेहरूले आत्महत्या गरेका छन्। अब तपाईँहरू भन्नुहोस्, हामी यसरी आत्महत्या गरेर मर्ने हो कि यसका विरुद्ध हामी एकजुट भएर लाग्ने हो? हाम्रो जनसम्बन्ध विस्तार अभियान भनेको यसका विरुद्धको अभियान हो। देशव्यापी रूपमा अन्याय परेका, अत्याचार परेका किसान, मजदुर, व्यापारीहरूको पक्षमा लड्ने अभियान हो। त्यसकारण हामी यो भन्न चाहन्छौँ, हाम्रो जनसम्बन्ध विस्तार अभियान देशका 60 भन्दा बढी जिल्लामा सञ्चालन गरेका छौँ। झन्डै 40 लाख मान्छेभन्दा बढी हामीले का बीचमा हामी यो गइरहेका छौँ। त्यसकारण हामी यो भन्न चाहन्छौँ, तपाईँहरूले वित्तीय संस्था, लघु वित्त, मिटर ब्याजी, बैंकको लुटलाई सहेर बस्ने कि त्यसका विरुद्ध तपाईँहरू लड्ने सवाल त्यहाँनिर छ। तपाईँहरूले यहाँ तरकारीको हाट बजार लगाउनु भएको छ, मेहनत गरेर तरकारी फलाउनु भएको छ, तर तपाईँहरूका नाममा, किसानका नाममा सरकारले अनुदान दिन्छ, तर त्यो अनुदान किसानले, वास्तविक किसानले पाउँदैन। तरकारी खेतीमा, आलु खेतीमा, प्याज खेतीमा, भैँसी पाल्न, कुखुरा पाल्न, बङ्गुर पाल्न सरकारले अनुदान दिन्छ, प्रदेश सरकारले, स्थानीय तहले, केन्द्रीय सरकारले। तर यहाँ कतिजनाले किसानहरूले अनुदान पाउनुभयो? अनुदान वास्तविक किसानले पाउँदैन। अनुदान कागजमा फलाउने किसानले पाउँछ वा काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले पाउँछ। जसले कागजमा भैँसी पाल्छ, जसले झोलामा चाहिँ बङ्गुर पाल्छ, तरकारी उत्पादन गर्छ, उनीहरूले अनुदान पाउँछ। किसानको नामको अनुदान उनीहरूले खान्छ। 10 लाख अनुदान पायो भने 5 लाख रुपियाँ मन्त्रीलाई, मेयरलाई, मुख्यमन्त्रीलाई घुस दिनुपर्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने त्यति मात्र होइन, किसानलाई अहिले सरकारले 4% 5%मा सहुलियत ऋण दिन्छ। त्यो सहुलियत ऋण वास्तविक किसानले पाउँदैन, प्लटिङ गर्नेले पाउँछ। उनले सस्तो ऋण ल्याउँछ, किसानलाई मिटर ब्याजीमा ऋण लगाउँछ। र त्यसकारण हामी के भन्छौँ भने वास्तविक किसान मजदुरको सरकारले, राज्यले दिने सुविधाका लागि पनि जुन प्रकारको अहिले भ्रष्टाचार भएको छ, जो लुटतन्त्र मचाएको छ, यसका विरुद्धको अभियान हो। त्यसैले हामी तपाईँहरू सबै किसान, मजदुर, साना व्यापारीलाई के भन्न चाहन्छौँ भने एउटा हाम्रो अभियानमा तपाईँहरू जोडिनुहोस्। यो अभियानमा तपाईँहरू जोडिनु भयो भने तपाईँहरूले आत्महत्या गर्न पर्दैन, त्यसका विरुद्धमा हामी लड्न सक्छौँ। र यो अभियान त्यति मात्र होइन, अब अहिले हामीले स्थानीय तहमा वडामा सिफारिस माग्न जान्छौँ, पालिकामा योजना माग्न जान्छौँ, प्रदेश सरकारमा योजना माग्न जान्छौँ, केन्द्रीयमा योजना माग्न जान्छौँ, तर योजना आवश्यकता अनुसार योजना दिँदैनन्। जसले यदि हामीले 20 लाखको योजना हाम्रो गाउँमा पार्ने हो भने 5 लाख रुपियाँ प्रदेशको मन्त्रीलाई पहिले दिनपर्छ, मेयरलाई दिनपर्छ, केन्द्रीय मन्त्रीलाई दिनपर्छ वा योजना किन्न पर्छ। चाहे त्यो काङ्ग्रेसको मन्त्री होस्, एमालेको होस् या माओवादी केन्द्रको जोसुकैको होस्, अहिले मान्छेले किन्ने मान्छेले मात्र योजना पाउँछ। यही हो लोकतन्त्र, यही हो लोकतन्त्र, जहाँ योजना किनिन्छ, जहाँ एउटा सामुदायिक वनमा पार्टीको सदस्य नभयो भने मान्छेले बस्न पाउँदैन, महिला समूहमा बस्न पाउँदैन, उपभोक्ता समितिमा काङ्ग्रेस एमाले माओवादी केन्द्रका मान्छे बाहेक अरूले बस्न पाउँदैन। यिनीहरूको जो सिन्डिकेट चलाएका छन्, जो लुट धन्दा यिनीहरूले चलाएका छन्, त्यसका विरुद्धको अभियान हो हामी यो अभियान। त्यसका हामी जनताका माझमा उनीहरूका विरुद्धको अभियान हो, यो लुटतन्त्र दलालहरूका विरुद्धको अभियान हो। हामी यो कुरा तपाईँहरू समक्ष गर्न आइरहेका छौँ। र यसै गरेर अब तपाईँहरूले अभियानसँग जोडिने कि यो सहेर बस्ने, वा अझै पनि हामीले ज्योतिषको भर पर्ने कि विज्ञानको भर पर्ने, हामीले छान्नुपर्ने तपाईँहरूले छ, विचार गर्नुपर्ने तपाईँहरूले छ। त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने यो जनसम्बन्ध अभियान हामीले देशव्यापी रूपमा सञ्चालन गर्दैछौँ। र अब यहाँहरूले चुनावको बेला कुनै कैयौँ तपाईँहरूले सूर्यमा भोट दिनुभयो होला, कसैले चाहिँ रुखमा भोट दिनुभयो होला, आँसी हतौडामा भोट दिनुभयो होला, घन्टीमा भोट दिनुभयो होला। तर ती किन दिनुभयो तपाईँले भने ती पार्टी हाम्रै पार्टी हुन् भनेर तपाईँहरूले दिनुभयो। तर केही महिना पहिले यहाँले सबैले सुन्नुभएको होला, मिनबहादुर गुरुङले नेकपा एमालेलाई काठमाडौँमा 10 रोपनी जग्गा दान दियो। 10 रोपनी जग्गाको मूल्य 128 करोड रुपियाँ हुन्छ। 128 करोड रुपियाँ हुन्छ मिनबहादुर गुरुङले एमालेलाई दान दिएको जग्गाको। उसले त्यति मात्र गरेन, उसले के भन्यो भने एमालेको केन्द्रीय कार्यालय पनि मिनबहादुरले बनाइदिन्छ, एमालेका मान्छेले लेबी दिन पर्दैन, कार्यालय बनाउन कुनै पैसा दिनु पर्दैन पार्टी सदस्यहरूले, मिनबहादुर गुरुङले बनाइदिन्छ। मिनबहादुर गुरुङले एमालेको मायाले दिएको होइन। मिनबहादुर गुरुङलाई जिल्ला अदालत र उच्च अदालतले एउटा मुद्दामा 3 वर्ष कैद, अर्को मुद्दामा 5 वर्ष कैद तोकेको छ। ऊ के चाहन्छ भने केबी ओलीको सरकारले उसको कैद मिना गरिदियोस्, उसको कैद मिना गरिदियो भने त्यसका लागि उसले चाहिँ एमालेलाई दान दिएको वा घुस दिएको। अब एमाले तपाईँहरूको पार्टी भोट दिएको पार्टी रह्यो कि एमाले माओवादी, एमाले चाहिँ केबी ओली र मिनबहादुरको पार्टनरसिपमा चलेको पार्टी? तपाईँहरू भन्नुहोस्, एमाले अब जनताको पार्टी रहेन, किसानको पार्टी रहेन। भोट तपाईँले दिनुभयो, भोट त चाहियो, तर अब एमाले चाहिँ केबी ओली र मिनबहादुर गुरुङको पार्टनरसिपमा चलेको पार्टी हो। त्यति मात्र होइन, हाम्रो यो पल्लो जिल्ला सुन्नु भएको छ विनोद चौधरी। विनोद चौधरीले काङ्ग्रेसको नेता छ, माननीय छन् उनी। अहिले के गर्नुपर्छ, पार्टीबाट सुरुमा टिकट किन्नुपर्छ अनि भोट पनि पैसा हुनेले मात्रै जित्न सक्छ चुनाव। एउटा मेयरको चुनाव जित्ने हो भने 1 करोड रुपियाँ खर्च हुन्छ। अब बीपीको काङ्ग्रेस रहेन, बीपीको पालामा कोही मान्छे बीपीको विचार सुनेर काङ्ग्रेसमा लाग्नु भएको छ भने अब काङ्ग्रेस बीपीको काङ्ग्रेस रहेन, गणेश मानको काङ्ग्रेस रहेन, काङ्ग्रेस विनोद चौधरीको काङ्ग्रेस भयो, शेरबहादुरको काङ्ग्रेस भयो। उहाँहरूको दुईटाको पार्टनरसिपमा काङ्ग्रेस चलिरहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने काङ्ग्रेसमा भएका राम्रा मान्छेहरू, इमान्दार मान्छेहरू, एमालेका भएका राम्रा मान्छेहरू, भ्रष्टाचारको विरोध गर्न चाहने मान्छेहरू जनसम्बन्ध अभियानसँग जोडिनुहोस्। तपाईँहरूले 6-7 महिना पहिले माओवादी केन्द्रको सरकार हुँदाखेरि एउटा कुरा सुन्नुभयो, अर्थमन्त्रीको बजेट चाहिँ निर्धारण गर्दाखेरि पैसा खाएर अनधिकृत मान्छेले बजेट निर्माणका लागि चाहिँ आयो, त्यसको सीसीटिभीमा त्यो कैद भयो। छानबिन हुँदाखेरि त्यो कुरा भेटिएन, सीसीटिभी फुटेज मुसाले तार काटेका कारणले गयो भनेर त्यति बेलाको अर्थमन्त्रीले भने। जनार्दन शर्मा सीसीटिभीको फुटेजको मुसो मन्त्री, जसलाई भनिन्छ मुसो मन्त्री, मुसो मन्त्रीले के गर्यो भने अजय सुमार्गीको नाममा स्रोत नखोलेको सम्पत्ति आयो विदेशबाट।
नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई रोक्का गर्यो, मुसो मन्त्रीले निर्णय गरेर त्यसलाई फुकुवा गरिदियो। अब माओवादी केन्द्र थारूहरूको, किसानको, मजदुरको, निम्नवर्गको, व्यापारीको पार्टी रहेन। त्यो पार्टी अजय सुमार्गी प्रचण्डको पार्टनरसिपमा, जनार्दन शर्माको पार्टनरसिपमा चलेको पार्टी रह्यो। अब भन्नुहोस्, यी पार्टीले देशको चाहिँ जनताको, मजदुरको, किसानको कुनै पनि काम गर्न सकेन, हित गर्न सकेन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब तपाईँहरूले भोट दिएका कारणले चाहिँ पार्टी सधैँ यो त्यही पार्टी हुँदैन। तपाईँहरूले विचार गर्नुहोस्, यो हाम्रो जनसम्बन्ध अभियानसँग जोडिनुहोस्। हामी त्यो अनुरोध गर्नका निमित्त तपाईँहरू समक्ष आएका छौँ। अब यहाँ अहिलेको सरकारले सुकुम्बासीहरूलाई पूर्जा दिने, अव्यवस्थित बसोबासलाई पूर्जा दिने भनेर भूमि आयोग बनाएको छ। भूमि आयोग पनि भाग हालेको छ। कैयौँ जिल्लामा एमालेका अध्यक्ष, कैयौँ जिल्लामा काङ्ग्रेसका अध्यक्ष, पार्टी कार्यकर्तालाई भाग हालेको छ। भूमि आयोगमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्रका मान्छेहरूको भाग हालेर समिति बनाएको छ। भूमि आयोगको काम सुकुम्बासीलाई पूर्जा दिने हो। तपाईँहरूले पूर्जा त पाउनु भएको छैन। त्यति मात्र होइन, अहिले अव्यवस्थित बसोबासमा हाम्रो घर र जग्गाको मूल्य 5 लाख छ, अनि हामीले राजस्व चाहिँ 15 लाख बुझाउनु पर्छ। 300% बढी हामीले चाहिँ सरकारलाई राजस्व बुझाउनु पर्छ। अब तपाईँहरू भन्नुहोस्, 5 लाखमा हामीले जग्गा किन्यौँ अर्को व्यक्तिबाट, त्यही जग्गाको पूर्जा लिनका निमित्त 15 लाख रुपियाँ दिनुपर्छ। कसलाई? सरकारलाई दिनुपर्छ। अब त्यही घर त्यही जग्गा बिक्री गर्ने अनि सरकारबाट पूर्जा लिने। अब यो के गरेको हो भने यो काङ्ग्रेस एमाले भूमि आयोगका नाममा लुट मचाएको हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो राज्यको स्रोत जनताको कर, पसिना, राजस्वबाट जम्मा भएको पैसा हो। यो पैसामा यो कुनै काङ्ग्रेस एमाले माओवादी केन्द्रको बबौती होइन, उनले दाइजो ल्याएको होइन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने सरकारले लिन्छ राजस्व, ल्याओस् 5%, 5-7%, त्यहाँको जनताको आर्थिक अवस्थाको आधारमा ल्याओस्। 300% राजस्व लिन मिल्दैन, त्यो लिन हुँदैन। हामी यही कुरा भन्नका निमित्त तपाईँहरू समक्ष आएका छौँ। त्यसकारण तपाईँहरूले हाम्रो जनसम्बन्ध अभियानसँग जोडिनुहोस्, हामी यो अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र होइन, अब अहिले कैयौँ मान्छेले के भन्दैछन् भने राजा आओ देश बचाओ। तपाईँहरूले सुन्नुभयो होला, काठमाडौँमा यही 15 गते चाहिँ एउटा बमन्डर मचाए। जुन राजाले आफ्नो भाइ, आफ्नो दाजु, भतिजा, परिवारलाई बचाउन सकेन, त्यो राजाले देश बचाउन सक्छ? सक्दैन। त्यति मात्र होइन, राजतन्त्रको मुख्य अवस्था के, प्रणाली के हो भने राजाको जेठो छोरा राजा हुन्छ। राजा महेन्द्रको जेठो छोरा भनेको वीरेन्द्र हो, वीरेन्द्रको जेठो छोरा भनेको दिपेन्द्र हो। उनीहरू स्वतः उनीहरूको हत्या गरेर राजतन्त्र स्वयंले समाप्त गरे। कुनै भाइ, भतिजा, बुहारी, नाति नातिना, साला साली राजा हुँदैन। अब त्यसै आधारमा राजा हुने हो भने त मुस्ताङको राजा पनि पुनर्स्थापना हुनु पर्यो, बझाङको पनि हुन पर्यो, अछामको जति राजाको 22-24 राजाहरू पुनर्स्थापना हुन परे। त्यतिले मात्र भएन। यहाँ हामीले कैयौँ मान्छेहरू हामीले कमलेरी प्रथा, कमलेरी भएर काम गरेका छौँ वा हलिया कमाया भएर काम गरेका छौँ। यहाँका जमिनदारहरूले कमाया हलिया राख्यो, त्यसो भए त अब त जमिनदार प्रथा पनि पुनर्स्थापना गर्न पर्यो, हलिया कमाया राख्न पाउनु पर्यो। त्यति मात्र होइन, अब त मुखिया पनि पुनर्स्थापना गर्नु पर्यो, जिम्मेवार पनि पुनर्स्थापना गर्न पर्यो। त्यो सम्भव छ कि छैन? त्यो सम्भव छैन। त्यसकारण राजतन्त्र बेठिक छ, राजतन्त्रले जनताको पक्षमा काम गर्न सक्दैन। त्यति मात्र होइन, अब राजतन्त्र ल्याउनेहरूले काठमाडौँमा 15 गते एउटा पत्रकारलाई घरभित्र जिउँदै ताला लगाएर आगो लगाइदिए। अब राजतन्त्र आउनुभन्दा पहिले त यसरी जिउँदै मान्छेलाई आगो लगाएर मार्छन् यिनीहरूले।
भोलि साँच्चीकै राजतन्त्र आयो भने के हुन्छ? हामीले भोगेका छौँ राजतन्त्र कस्तो हुन्छ भन्ने कुरा, तर नयाँ पुस्ताले देखेको छैन, भोगेको छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने राजतन्त्र होइन, मजदुर किसानको व्यवस्था ल्याउने, हित गर्ने व्यवस्था जनगणतन्त्रको पक्षमा हामी लाग्नुपर्छ। मैले सुरुमा तपाईँहरूले भने वास्तविक किसानलाई अनुदान दिने, वास्तविक किसानलाई चाहिँ सहयोग गर्ने राज्य प्रणाली तपाईँहरूले भनेको जनगणतन्त्र व्यवस्था हो। त्यसकारण हामीले त्यतातिर जानुपर्छ। त्यति मात्र होइन, हाम्रो पडोसी देश चीनमा कुनै पनि मान्छेले भ्रष्टाचार गर्यो, चाहे प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, प्रधान सेनापति होस्, जसलाई भए पनि उसलाई फाँसी दिइन्छ। तर हाम्रो देशमा भ्रष्टाचारीलाई फाँसी दिइँदैन। एउटा मात्र उदाहरण म तपाईँहरूलाई भन्छु। भुटानी शरणार्थी प्रकरण यहाँ सबैलाई थाहा छ। त्यो भनेको के थियो भने भुटानबाट नेपालमा झापा मोरङमा बसेका भुटानी शरणार्थीहरूलाई अमेरिका जान पाउने भए, तर त्यहाँ जुन भुटानीहरू जान सक्दैनन् ती भुटानीको नाम काटेर त्यसमा टिपिक्स लगाएर पहिले नेपालीहरूलाई भुटानी बनायो। भुटानी बनाइसकेपछि ती नेपालीहरूलाई अमेरिका पठाउनका निमित्त एकजनाबाट 10 लाखदेखि लिएर 60 लाख असुल गरे। को कोले? टोपबहादुर रायमाझी त जेलमा छन्, बालकृष्ण खान जेलबाट धरौटीमा छोडेको छ, बालकृष्ण खानकी श्रीमती मन्जु खान, आरजु देउबा, केपी ओलीको स्वकीय सचिव राजेन्द्र बज्राचार्य, अहिलेको अख्तियारको प्रमुख प्रेम कुमार राई, उनीहरूलाई 1-1 करोड रुपियाँ बुझाएको हुँ भनेर प्रतिवादी मध्येकै सानो भण्डारले बयान गरेको छ। तर टोपबहादुर जेलमा जाने, केपी ओलीलाई प्रधानमन्त्री हुने, आरजु त परराष्ट्र मन्त्री हुने। यो देशमा जसले भ्रष्टाचार गर्छ, जसले घुस खान्छ, उसले तस्करी गर्छ, उही मन्त्री हुन्छ, उही प्रधानमन्त्री हुन्छ। भनेपछि यो व्यवस्था जनताको व्यवस्था होइन, यो व्यवस्था किसान मजदुरको व्यवस्था होइन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो व्यवस्थालाई ढालेर जो सुशासनका निमित्त, किसान मजदुरका निमित्त, साना व्यापारीका निमित्त हित हुने व्यवस्था ल्याउनका निमित्त हामीले जनसम्बन्ध अभियान सञ्चालन गरेका छौँ। हामीले यो आग्रह गर्छौँ, यो निवेदन गर्छौँ कि आर्य जनसमुदायहरू यो अभियानमा तपाईँ भ्रष्टाचारको विरोध गर्न चाहनुहुन्छ, अन्याय र अत्याचारको विरोध गर्न चाहनुहुन्छ, शोषणको विरोध गर्न चाहनुहुन्छ भने हाम्रो अभियानसँग तपाईँहरू जोडिनुहोस्, हाम्रो अभियानसँग एकबद्धता जनाउनुहोस्। हामी यही कुरा तपाईँहरू समक्ष राख्नका निमित्त अहिले देशका 56 जिल्लामा केन्द्रीय टिम, 77 जिल्लामा चाहिँ ब्युरो र जिल्लागत अभियानहरू हामीले सञ्चालन गरेका छौँ। यसरी हामीले देशव्यापी रूपमा यो अभियान सञ्चालन गरेका छौँ। त्यसकारण मैले सुरुमा तपाईँहरूलाई के अनुरोध गरेको छु भने हाम्रो भाग्य रेखा बिग्रेका कारणले हामी गरिब भएका होइनौँ, हामीलाई ऋण लागेको होइन, हामीलाई हाम्रो देवता रिसाएको कारणले पनि हामी ऋण लागेको होइन। यी जाली राज्य प्रणाली भ्रष्टाचारी भयो, मिटर ब्याजी, सहकारी, वित्तीय संस्था ठगी धन्दा चलाए, गाउँ वडादेखि लिएर केन्द्रसम्म चाहिँ भागबण्डा गरे, जसका कारणले जनताको यो हालत भएको छ। त्यसकारण हामी यो सबै प्रणाली परिवर्तन गर्नका निमित्त यो अभियान सञ्चालन गरेका छौँ। त्यसकारण हामी पुनः यो अभियानमा यहाँहरूको पनि साथ सहयोग रहोस् भन्ने कुरा राख्दै मैले आफ्ना कुरा टुङ्ग्याएँ। धन्यवाद। अभिवादन।